प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी पहिरो पीडितलाई राहत दिने कामलाई अझै प्रभावकारी ढंगले अघि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। आइतबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा नेपाली कंग्रेसले राहत स्वरूप दिएको 50 लाख रुपियाँ ग्रहण गर्ने प्रधानमन्त्री ओलीले बाढी पहिरो पीडितलाई राहत दिने कामलाई अझै प्रभावकारी ढंगले अघि बढाउने प्रतिबद्धता जनाउनु भएको हो। विपत्तिको बेलामा सामाजिक संघ संस्थाहरूले पनि पीडितको लागि गरेको सहयोग उत्साहपूर्ण रहेको उल्लेख गर्दै ओलीले राहतको काममा अझै क्रियाशील भएर लाग्ने उल्लेख गर्नुभयो। विपदको सामना सबैले मिलेर गर्नुपर्ने उल्लेख गर्दै उहाँले सहयोगको लागि सबै राजनैतिक दल, व्यक्ति, शक्ति लगायतका सबैप्रति आभार पनि व्यक्त गर्नुभयो।
स्वतःस्फूर्त हामीले कसैलाई ल दिनुहोस् भनेर होइन कि स्वतःस्फूर्त सबैले गरिरहनु भएको छ र पोलिटिकल पार्टीहरूले पनि यसमा सहयोगको हात बढाइरहनु भएको छ। अहिले भर्खरै नेपाली कङ्ग्रेसले पोलिटिकल पार्टीहरूको तर्फबाट राज्य कोषमा जम्मा गर्नेमा पहिलो नेपाली कांग्रेस पार्टी भयो, नेपाली कङ्ग्रेसले जम्मा गर्यो। यसपछि अरू पार्टीहरूले पनि जम्मा गर्ने भन्ने जानकारी पाएको छु मैले।
कांग्रेस सभापति शेरबहादुर देउवा सहितको टोलीले प्रधानमन्त्री दैवी प्रकोप राहत कोषको लागि 50 लाखको चेक हस्तान्तरण गरेको हो। कंग्रेसले विपद संकटग्रस्त क्षेत्रमा राहतको कामलाई द्रुत गतिमा अघि बढाउनु पर्ने सहितको 34 बुँदे सुझाव तथा ध्यानाकर्षण पत्र पनि प्रधानमन्त्री ओलीलाई बुझाएको छ। आइतबार नै नेकपा एमाले पनि बाढी पहिरो पीडितको लागि 50 लाख आर्थिक सहयोग गरेको छ। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नेतृत्वको टोली 50 लाखको चेक पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीलाई हस्तान्तरण गरेको हो। एमाले यसबाहेक पार्टीका सांसदहरूको आधा महिनाको तलब पनि राहत कोषमा जम्मा गरेको छ। टोलीमा एमालेका वरिष्ठ उपाध्यक्ष पोखरेल, महासचिव शंकर पोखरेल लगायतका नेताहरू सहभागी थिए। गृहमन्त्री रमेश लेखकले ललितपुरको बाढी प्रभावित क्षेत्रको निरीक्षण गर्नुभएको छ। आइतबार गृहमन्त्री लेखकले ललितपुर जिल्ला स्थित बाढी पहिरो प्रभावित गोदावरी, देवीचौर, टीकाभैरव लगायत विभिन्न क्षेत्रको निरीक्षण गर्नुभएको हो। बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षणपछि जिल्ला प्रशासन कार्यालय, जिल्ला सुरक्षा समिति र जिल्ला विपद व्यवस्थापन समितिलाई लाभग्राहीहरूको विवरण पठाउन निर्देशन दिनुभयो। उहाँले क्षतिको मूल्याङ्कन गरेर 3 दिनभित्र राहत उपलब्ध गराउने सरकारको योजना रहेको बताउनुभयो। सरकारले बाढी पहिरो समस्यालाई गम्भीर रूपमा लिएको भन्दै उहाँले सकेसम्म छिटो उद्धार, राहत सामग्री वितरण, नागरिकको जनजीवन सहज बनाउने लगायत बसोबास व्यवस्थापनको लागि सरकार लागि परेको बताउनुभयो। विपदमा सबै एक भएर काम गर्नुपर्ने बताउनुभयो।
र हामी नेपालीहरूको एउटा संस्कार पनि छ के भने हाम्रा बीचमा राजनीतिक वाद विवादहरू हुन्छन्, आलोचना समालोचनाहरू हुन्छन्, मान्छेका आफआफ्ना गुनासाहरू हुन्छन्, तथापि हामी विपदको स्थिति उत्पन्न भयो भने हामी एकाकार हुन्छौँ। आफ्ना सबै राजनीतिक धारणाहरू, आफ्ना सबै गुनासाहरू, आफ्ना सबै विमतिहरूलाई थाती राखेर त्योभन्दा माथि उठेर हामी विपदका बेलामा सबै मिलेर काम गरिरहेका इतिहास पनि छ र अहिले पनि हामी त्यही ढङ्गले अगाडि बढिरहेका छौँ।
निरीक्षणको क्रममा बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री मेन कृष्ण महर्जन, प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठ, जिल्ला समन्वय समिति ललितपुरका प्रमुख ऋषिदेव फुयाल, गोदावरी नगर प्रमुख गजेन्द्र महर्जन, स्थानीय वडा अध्यक्ष लगायत प्रहरी प्रमुख सहितका अधिकारीहरू सहभागी हुनुहुन्थ्यो।